आधारभूत विद्यालय कनकासुन्दरी 4 मागल गाउँदै स्वागत गर्दै ल हाम्रो स्वागत गरिरहेका छन्।
साथ आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पालिकाका उपाध्यक्ष प्रेमकली बुढालाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अहिले केही समयपछि यो सम्पूर्ण राजनीतिक वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू सबैलाई एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
सामाजिक विकास मन्त्री घनश्याम मन्त्रीज्यू आउनुभएको छ। विद्यालय भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको विधिवत ढङ्गले चाहिँ मन्त्री भण्डारीबाट सुरुवात हुँदैछ। अगरबत्ती बालेर।
विद्यालय भवन उद्घाटन तथा हस्तान्तरण कार्यक्रम 2081 असोज 4 गते कनकासुन्दरी गाउँपालिका 4 लेकपोर जुम्ला उद्घाटन भएको घोषणा गर्छु।
मन्त्रीज्यूद्वारा पढेर चाहिँ वाचन गर्दै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद।
हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुहुने माननीय सामाजिक विकास मन्त्रीज्यू, विशेष अतिथिज्यू, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू, पलान नेपाल क्षेत्रीय प्रबन्धकज्यू, शिक्षा प्रमुखज्यू, पेस कार्यकारी निर्देशकज्यू, वडा अध्यक्षज्यू लगायत यस नवनिर्मित भवन हस्तान्तरण उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभाव, बुद्धिजीवी, शिक्षाप्रेमी, अभिभावक, शिक्षक साथी, विद्यार्थी भाइ बहिनीहरूमा म सर्वप्रथम न्यानो एवं हार्दिक नमन भन्न चाहन्छु। साथै यहाँ पाल्नुहुने सम्पूर्णहरूमा म हृदयदेखि म तथा मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत, स्वागत, स्वागत।
रिबन काटेर स्वागत गर्दै सरको सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ। ल बस बस।
स्वागत छ हाम्रो स्वागत छ, सम्मान छ हाम्रो सम्मान छ, सम्मान छ हाम्रो सम्मान छ। स्वागत गर्छौँ अतिथि र शिक्षा प्रेमी वर्गलाई, सम्मान गर्छौँ उपस्थित आमन्त्रित दर्शकलाई, सम्मान गर्छौँ उपस्थित आमन्त्रित दर्शकलाई। स्वागत छ हाम्रो स्वागत छ।
यो यहाँहरूको सम्पत्ति हो। प्लान इन्टरनेसनल नेपाल र प्लान इन्टरनेसनललाई सहयोग गर्ने जुन हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ र उहाँहरू मार्फत पेस नेपालले यहाँ काम गर्यो, त्यो भनेको हामीले यहाँहरूको लागि सहयोगी हात मात्रै बनेको हो। यो भनेको यहाँको सम्पत्ति हो। हामीले जसरी हाम्रो घरमा टुटफुट हुँदा, धारा बिग्रिँदा, चर्किँदा हामीले मर्मत सम्भार तुरुन्तै गर्छौँ। यो स्कुलमा पनि हामीले अपनत्व लिनु पर्यो, बिग्रेका कुराहरूलाई समयमा मर्मत गर्नु पर्यो, सम्भार गर्नु पर्यो र यसलाई उचित किसिमले संरक्षण गर्नु पर्यो। यहाँको वडा र स्कुलले विशेष महत्त्व दिनेछ भन्ने कुरा राख्दै विशेष गरेर जुन एउटा सुरुको स्थलगत भ्रमणको सिलसिलामा र स्कुल फेरि हामीले बनाउँछौँ भन्दैमा हुँदैन, गाउँपालिकाले त्यसलाई सिफारिस गर्नुपर्ने हुन्छ र गाउँपालिकाले जसरी यो स्कुल बनाउन सहयोग गर्यो सुरुवातदेखि नै र विभिन्न खालका सुझाव सल्लाहहरू दिनुभयो, उहाँलाई प्लान इन्टरनेसनल नेपालको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। अत्यन्तै व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई महत्त्व दिएर उपस्थित भएर तपाईँ हाम्रो मनोबल बढाउनु भएको छ। हामी जस्ता विकास कार्यकर्तालाई पनि अझ काम गर्ने प्रेरणा मिलेको छ, त्यसको लागि उहाँप्रति पनि आभार व्यक्त गर्दै फेरि पनि यो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त धन्यवाद।
थिएन, एकदम पालिकाले पनि अब यस्तो जहाँ जिनो अवस्था छ त्यहाँ हेरिदिनु होला भनेर एकदम सङ्घ संस्थाले पनि हेरिदिएमा म धेरै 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 म खुसी छु। यस्तो विकट बस्तीमा यस्तो भवन होला भन्ने पनि थिएन र जुम्ला कनकसुन्दरी गाउँपालिकाकै राष्ट्रले पनि त्यो ठेक्का लिने ठेकदारले पनि एकदम राम्रो काम गरिदिएमा म धेरै धेरै धन्यवाद छु। त्यसपछिमा पनि
तर्फबाट तपाईहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। आज हामी लेकपुरवासी, कनकासुन्दरीवासी सम्पूर्ण एकदम हर्षित छु। एउटा जुझारु नेता, सक्षम व्यक्तित्व जुन सामाजिक विकास मन्त्रीज्यू आज हाम्रो कनकासुन्दरी गाउँपालिकाको विकट बस्तीमा आउनुभएको छ। उहाँले यहाँका भूगोलको बारेमा, यहाँका संरचनाको बारेमा, यहाँका धार्मिक पर्यटन क्षेत्रको बारेमा सम्पूर्ण स्थानीय सरकारको साधन स्रोतले हामी भ्याउन सक्दैनौँ। त्यसै कारण हामीसँग हातेमालो गर्ने स्थानीय सरकारलाई सदैव सहयोगमा साथ दिने हामीले संस्थाहरूसँग, संस्थाका आदरणीय साथीहरूसँग कनकासुन्दरी गाउँपालिकाले समन्वय गरेर विभिन्न क्षेत्रका भौतिक संरचनाका साथसाथै शिक्षाका गुणस्तर कायम गर्ने, शिक्षक साथीहरूलाई तालिमको व्यवस्थापन गर्ने र बाल विवाह न्यूनीकरण, सामाजिक कुरीतिलाई हटाउनको लागि हाम्रा संस्थाका साथीहरूसँग हामी मिलेर कनकासुन्दरी गाउँपालिकामा हामीले धेरै उल्लेखनीय काम गरेका छौँ। त्यो मानेमा म सम्पूर्ण संस्थाका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
काम गर्नका लागि एउटा हाम्रो सहमति हुन्छ। सम्बन्धित गाउँपालिकाका साथीहरू परियोजना जुन जुन प्रोजेक्टका साथीहरूले जे जे इच्छा गर्नुभएको छ त्यो कुरा छलफलद्वारा अगाडि राखिन्छ। जस्तै गरी यो सिंगा भेगमा प्लान नेपाल तर्फबाट, जिल्लाकै तर्फबाट मुरी मुरी धन्यवादका साथ हार्दिक
फटको नाच नृत्य देखाउनेदेखि लिएर यो गाउँ बनाउने कुरा, व्यवस्था बनाउने कुरा र समाज सुधार भनेर सबैले मम भन्यो भने मात्रै देश अगाडि बढ्छ। त्यो दिशामा लागौँ भन्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दाजुहरू र समस्त विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति र बाजा समिति र उपस्थित तपाईँ सम्पूर्ण लेकपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म हृदयदेखि न्यानो अभिवादन सहित नमस्कार टक्राउन चाहन्छु। नमस्कार। म धेरै लामो राख्न चाहँदैन, किनभने थुप्रै कुराहरू यहाँ बाँडिएका छन्। हाम्रो गाउँपालिका अध्यक्षज्यूले थुप्रै कुराहरू राख्नुभयो र मन्त्रीज्यूले राखिसक्नु भएको छ। मात्रै यो विकट बस्तीमा सहयोग गरेर यो भवन यहाँ निर्माण गर्ने प्रक्रियामा जो सहयोग गर्नुहुने म पेस नेपाल र म यो प्लान नेपाललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरेर यो भवन निर्माण गर्ने हाम्रो राष्ट्र कठायत र हाम्रो दिलबहादुर बुढाज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हिमा नदीको बालु, गोटीजुलाको सिमेन्ट, गोटीजुलाको सरिया जस्ता बोकेर यस्तो विकट ठाउँमा यो भवन निर्माण गर्नुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अर्को कुरा, थुप्रै कुराहरू यहाँ राख्दा महसुस नहोला, किनभने यहाँ ज्ञापन पत्र पेश भएको छ। म मात्रै दुई चार कुराहरू आवश्यक कुरा राख्न चाहन्छु।
लेकपोर एकदम विकट बस्ती हो, खानेपानीका कुराहरू आएका छन्, खानेपानी छैन। यहाँ बर्थिङ सेन्टर भर्खरै निर्माण भएको छ, बर्थिङ सेन्टर भित्रका उपकरणहरू छैनन्। उपकरण किनभने यहाँ डेलिभरी महिलाहरू तल झार्दा समस्या आउँछ, हिउँदको महिनामा हिउँ पर्छ, बर्खाको उसमा बाढी पहिरोहरू आउँछ। त्यस हिसाबले यो बर्थिङ सेन्टर निर्माण मात्रै भएको छ, यसको घेरबार पनि छैन, यसभित्रका उपकरणहरू पनि छैन। यसको लागि म आदरणीय हाम्रो मन्त्रीज्यूलाई म आशा गर्न चाहन्छु। अर्को कुरा, सडक हामी आउँदै गर्दा कस्तो अवस्था थियो, बल्ल बल्ल भैँसियारी पुल निर्माण भइसकेपछि आज लेकपोरमा मन्त्रीज्यू सहित गाडीमा लेकपोर आउन पाउँदा असाध्यै खुसी लागिरहेको छ। यी आशाहरू अभिलाषाहरू राख्नेछौँ, प्रत्यक्ष गएर भेट गर्नेछौँ। भोलि सङ्घको मान्य भएर उपस्थित होला भन्ने म इच्छा आकाङ्क्षा राख्दै यो कार्यक्रम, ऐतिहासिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
आदरणीय दाजु।